नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी पर्सा जिल्लाको बागबन्ना गाविसमा छौँ। नेपालमा 75% महिलाहरू कृषि पेसामा संलग्न छन्। तीमध्ये जम्मा 20% महिलाको मात्रै जग्गामा स्वामित्व छ। खेती लगाउने र भित्राउने कठिन काम गर्छन् महिलाले, त्यो उत्पादनमाथि उनीहरूको स्वामित्व छैन। आजको कार्यक्रममा हामी महिला किसानको पहिचान र भूमि अधिकारका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सभासद लक्ष्मणलाल कर्ण।
हजुर, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ भूमि अधिकार कर्मी सावित्री पोखरेल र हामीसँग हुनुहुन्छ किसान अगुवा राजन गिरी।
हजुर, नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ पर्सा जिल्लाको, त्यसै गरी स्थानीय विकास अधिकारी हुनुहुन्छ, भूमि सुधारबाट पनि आउनुभएको छ, कृषि विकास कार्यालयबाट आउनुहुन्छ, त्यसै गरी प्रहरी प्रमुख हुनुहुन्छ, किसान महिलाहरू हुनुहुन्छ। म सबैजनालाई यस कार्यक्रममा स्वागत गर्छु। सबैभन्दा पहिला म कृषक महिलाका कुरा सुन्छु। यहाँहरू कसरी काम गरिराख्नु भएको छ, कति व्यस्त हुनुहुन्छ?
नाम विष्णुमाया कँडेल हो। हामी अहिले किसानी महिलाहरूले यतिसम्म काम गर्नुपर्छ कि बिहान उठेदेखिको घरको काम सकेर खेतमा गएर धान रोप्ने, काट्ने, झार्ने यदि सबै काम गर्नुपर्छ। त्यति गर्दा गर्दै अब हामीले बोरामा प्याकसम्म गर्ने हाम्रो काम हुन्छ। त्यो पछि अनि लगेर बजारमा बेचिन्छ। त्यो पैसा कहाँ कसो गर्नुहुन्छ हामीलाई थाहा हुँदैन। श्रीमानको हातमा हुन्छ, उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ, तर हामीहरूलाई त्यो थाहा हुँदैन। हामीहरूले काम चाहिँ सबै थोक गर्नुपर्छ, दासीको रूप के।
यहाँलाई केही प्रश्न गर्न मन लागेको छ?
त्यो उत्पादन छ, हाम्रो पनि केही हुनु पर्यो अधिकार त्यसमा।
धन्यवाद यहाँलाई।
हमर नाम बा रिखिया देवी थरुनी, घर बगबाना, वार्ड नंबर 3। हमनी त घर गांव घर में बहुत काम करतनी, कितना तक ले लटनी, कहाँ तक शुरुआत करी। अब ई काम करे खतरा किसान के तो पानी पानी के सब समस्या बा। आए कमात कमात महिला कुल के हालत बिगड़वा, तैका के खेत में तनी तनी बहुत सुखम बासी बाटे यहाँ।
नमस्ते, म सुनिता लामा। अब गरिब भएपछि खेती किसान गरेर खानै पर्ने छ। आफ्नो जग्गा जमिन नभएपछि खेती किसान गर्न अरूको जग्गामा खेती लाउने बेलामा बनियारी गर्न जान्छौँ, त्यही बिहान बेलुका खानाका लागि त्यही हो।
कति घन्टा काम गर्नुहुन्छ दिनमा?
दिनमा त्यही 8 घन्टा।
बाहिर खेतमा चाहिँ 8 घन्टा काम गर्नुहुन्छ।
हजुर, घरमा त अब कुखुरा बाख्रा अलिअलि छ, त्यही हेर्नै पर्यो। बालबच्चालाई पढाउन जानलाई, पढ्न जानलाई खाना पकाएर खाना दिनै पर्यो, अनि मेलापात हिँड्न पर्यो।
ज्यालामा कतिको विभेद छ?
अब दिनभरि काम गर्दाखेरि 200 रुपियाँ पाउँछ अहिले।
तपाईँले 200 रुपियाँ पाउनुहुन्छ खेत रोप्दाखेरि, अनि यहाँको श्रीमानले
हजुर, खेत रोप्दा। अब श्रीमानले त अब यसै हो, अलिअलि 400-500 रुपियाँ पाउँछ।
दिनमा?
हजुर।
धन्यवाद यहाँलाई।
म एउटा दुखी गरिब किसानी हुँ र हामीले सधैँभरि अर्काको खेती किसान नगरिकन हामीले बिहान बेलुकाको छाक टार्न हामीलाई धेरै गाह्रो छ।
यहाँले दिनमा कति कमाउनुहुन्छ?
हामी 150।
अनि यहाँको श्रीमानले?
श्रीमानले पनि त्यही 250। अब ज्याला गर्न गयो 150 त हामीलाई पुग्दैन। अहिले महँगीको जमाना छ, सबै थोक महँगो छ। अब एक प्याकेट नुन र एक प्याकेट तेलभन्दा आउँदैन एक दिनभरि गएर काम गरेपछि।
म शान्ति बस्नेत, सितपुर वार्ड नम्बर 5। खेतीपाती गर्छु होइन, श्रीमान पनि त्यही गर्नुहुन्छ। आफ्नो भनेको एक धुर जग्गा पनि छैन। अर्काको खेती गर्नुपर्छ, दिनभरि गएर अर्काको खेती गर्नुपर्छ। आधी अब पाकेर बोरामा हाल्ने बेला भएपछि आधी उनीहरूले लिएर जान्छन्, आधी हामीलाई बस्छ। त्यतिमा भुरा बच्चा पढाउनलाई आफूलाई खाना खर्च पुग्दैन। 6 महिनासम्म खेती गरेकोले पुग्छ भने 6 महिना हामी बनियारी गर्न जानुपर्छ। हाम्रो बस्ने बास पनि छैन।
यहाँले दिनभरि काम गर्दा कति कमाउनुहुन्छ?
150 हामीले कमाउँदा पुरुषहरूले गर्दाखेरि 250।
हस्, धन्यवाद यहाँलाई।
सबजनाको नमस्कार। गाउँ सिद्धपुर, नाम बा शारदा।
तपाईँ के गर्नुहुन्छ?
किसान, खेतीपाती, आफ्नै खेतीपाती, जग्गा सब 10 कट्ठा हाम्रै नाम लाल पूर्जा बा,
आफ्नै खेतीपाती हो कि तपाईँको नाममा कि तपाईँको श्रीमानको नाममा?
हाम्रो नाममा हो।
संयुक्त हो?
खेतीपाती सब आरी उरी बनाइने सब खेती गरिने, सब काम हमनी करिने। मालिक काम ना करेला, खाली घुमेला। हमरे ऐसन महिला हिम्मत होखे के चाही काम करे वाला।
लक्ष्मणलाल कर्णज्यू, यहाँले सुन्नुभयो धेरै महिला किसानका कुरा।
नेपालमा 75% महिलाहरू कृषि पेसा अपनाउँछन्, तर उनीहरूले आफ्नो परिचय दिँदा आफू कृषक हुँ भन्न सक्दैनन्। अहिले पनि पहिचानको पनि समस्या छ, उहाँहरूको ज्यालामा पनि अहिले विभेद छ। के भन्नुहुन्छ यहाँ?
केही सामाजिक हाम्रो बीचमा अप्ठ्यारो छ र कानुनी कुरामा पनि अप्ठ्यारो छ। हामीले श्रम ऐन बनायौँ, त्यो फ्याक्ट्रीमा मात्रै लागू गऱ्यौँ। श्रम ऐन अहिलेसम्म पनि कृषकहरूमाथि लागू छैन। कृषक किसान जुन भन्नुभयो, मजदुर भन्नुभयो, त्यहाँ लागू छैन। लागू नहुँदाखेरि असमानता सुनियो। अहिले जबसम्म कानुन कृषकको खेतमा आउँदैन, कृषकको खेतमा पुर्याउँदैन, जुन कि सुन्नुभयो कहीँ 150 छ, कहीँ 250 छ, फेरि पुरुष र महिलाहरूको बीचमा विभेद छ। यो विभेदलाई कसले गर्ने त, कसले गरिदिने त, कहाँ उजुरी गर्ने त, कसले सुनवाई गर्ने त? सुनवाई गर्नलाई पनि कानुन चाहियो, पनिसमेन्ट गर्नलाई पनि कानुन चाहियो।
अनि यहाँले कानुन बनाउने कसले बनाउने भन्नुहुन्छ?
सामाजिक
यहाँ संविधान सभामा पनि हुनुहुन्छ, कानुन बनाउने ठाउँमा पनि धेरै पटक पुग्नुभयो, यहाँको जिल्ला पनि पर्छ, अनि कसले बनाउँछ त यो कानुन?
कानुन बनाउने काम कसले गर्छ भने हाम्रो दुई किसिमको व्यवस्था रहेछ कानुन निर्माणको सम्बन्धमा। एउटा राज्यले नै बिल बनाएर लाउँछ, त्यो बिलमा छलफल भएर संसदले वा संविधान सभा हामी भन्छौँ त्यसले पारित गर्छ। दोस्रो के छ भने व्यक्तिगत पनि बिल प्रस्तुत हुन्छ। कुनै सभासदले यदि चाह्यो भने व्यक्तिगत रूपबाट पनि बिल प्रस्तुत गर्छ। सरकार र व्यक्ति विशेष दुईटा बिल प्रस्तुत हुन्छ भने प्रिभेल गर्छ सरकारको बिल। यस किसिमका के व्यवस्था छ। तपाईँलाई धन्यवाद दिन्छु। कमसेकम यो सार्वजनिक ठाउँमा यस किसिमका बहस उठाइदिनु भएर छ भने तपाईँको बहस अवश्य सरकार सुन्छ, म सुनिराखेको छु प्रत्यक्ष रूपबाट, र यस किसिमका बिलको आवश्यकता छ, आउनुपर्छ।
यो 3/4 महिलाको समस्या हो नेपालभरिमा, तर पनि उनीहरूको अहिले पनि पहिचानको समस्या छ।
पहिचान दुई किसिमको छ। एउटा कृषक महिला भनेर मात्रै पहिचान होइन, पहिचान दुई तीन थरीको छ। अहिले संविधानमा तपाईँ हेर्नुहोस्, संसारमा जहाँ पनि जुन कौमको, जुन समाजको राजनीतिक अधिकार प्राप्त हुँदैन त्यसलाई कुनै पनि अधिकार हुँदैन। उसलाई न सामाजिक अधिकार हुन्छ, न आर्थिक अधिकार हुन्छ, न धार्मिक सांस्कृतिक कुनै पनि अधिकार हुँदैन। त्यसकारण राजनीतिक रूपबाट महिला सम्पन्न भयो भने महिलाहरूले पाएको अधिकार उसले आफ्नो अधिकारको लागि आफू लड्छ। त्यसकारण राजनीतिक हैसियत प्राप्त भयो भने महिलालाई, अहिले पनि हामी के भनिराखेका रहेछौँ भने महिलालाई प्रतिनिधित्वको 33% को गारेन्टी अहिले प्रथम मसौदामा गरिराखेका छ। हाम्रो के लडाइँ छ भने त्यतिले पुग्दैन, त्यहाँ पनि समानुपातिक भन्नुपर्ने भयो। एउटा महिला मात्रै भनिकन सबै महिला प्रवेश गर्न सक्दैन। केही एलिट महिलाहरू प्रवेश गर्ला, कुनै ठाउँका महिला प्रवेश गर्ला भने त्यसमा तपाईँ लेख्नुहोस् दलित महिला, थारू महिला, मधेसी महिला, मुस्लिम महिला, यो सम्पूर्णको समावेश गर्ने हो, समानुपातिक गर्ने हो भने मात्रै जुन गाउँमा हेरिराख्नु भएको छ आज, एउटा म दलित भएँ, म चमार छु त्यसकारण म अवहेलित छु, म थारू छु त्यसकारण अवहेलित छु, म लामा हुँ त्यसकारण अवहेलित छु भने यो राजनीतिक अधिकार हामी त दिइराखेका छौँ महिलालाई, अहिले 33% दिइराखेका छौँ भने त्यो अधिकार समानुपातिक रूपबाट यदि प्राप्त भयो भने हुन्छ। त्यसको लडाइँ हामी लडिराखेका छौँ। हाम्रो विमति प्रस्तुत भइराखेको छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। सावित्रीजी, अहिले पनि किसानी महिलाहरूको ज्यालामा नै विभेद रहेछ, के कारणले हो?
श्रम ऐन त छ हैन, फ्याक्ट्रीमा चाहिँ राम्रोसँग लागू भयो, फ्याक्ट्रीमा अनुगमन गर्यो, फ्याक्ट्रीमा चाहिँ अब अलिकति फ्याक्ट्रीको जो प्रोडक्ट गर्ने त्यसको चाहिँ जिम्मेवार मान्छे अथवा त्यसको चाहिँ फ्याक्ट्रीको मालिक भयो, ऊ चाहिँ मालिक भयो अनि अरूलाई चाहिँ श्रम गराउने भएको कारणले त्यसरी त्यो लागू गर्यो, त्यो सरकारसँग अलिकति नजिक भयो भने किसान महिलाको कुराहरू कहिले पनि त्यो सरकारसँग जोडिँदै जोडेन कि। अब जोडेको भए त किन त्यहाँनिर लागू भएन? त्यसमा लेखेकै छ प्रष्ट रूपमा, कुनै पनि मान्छेले श्रम गर्छ, आफूले श्रम गरेपछि त्यो श्रम ऐनमा चाहिँ त्यसलाई लिएको छ। जस्तो अब अहिले आएर किसानको कुरा भयो, अब गाउँघरमा कस्तो छ भने स्थानीय सरकार पनि छैन, अब सरकार त्यहाँ गाउँसम्म पुग्न सकेकै नसकेको अवस्थामा कसले त्यो अनुगमन गर्ने त? जसरी अब पुरुषले 250 पाउनुहुन्छ भने महिलाले 150मा चित्त बुझाएर बस्नुपर्ने छ र पुरुषले कमाएको 250 चाहिँ कसैले खोज्नेवाला छैन त्यो घरमा, तर महिलाले कमाएर ल्याएको 150को चाहिँ हिसाब देखाउनु पर्ने फेरि पनि त्यहाँनिर अर्को विभेद छ। समान काम भनेको महिला पुरुषले बराबर त्यही काम गर्ने हो भने जेला पनि समान हुन पर्यो।
सावित्रीजी, जुन पेसामा 75% महिलाहरू छन् कृषि पेसामा, तर उहाँहरूको पहिचान चाहिँ एउटा कृषकको रूपमा छैन नि अहिले पनि।
हजुर, छैन, त्यो एकदमै सही कुरा हो, किनकि महिला कृषक भनेर कहीँ पनि त्यस्तो अहिलेसम्म उल्लेख छैन। तपाईँ कृषि समूहहरूमा आएर महिलाहरूले बल्ल अलिकति आवाज उठाएर सहभागिता चाहिँ केही हदसम्म भएको छ अहिले, किनभने त्यहाँ काम गर्नुपर्छ, उब्जाउनुपर्छ, बिउलाई जोगाएर राख्नुपर्छ, सबै काम महिलाले नै गर्ने भएको हुनाले र त्यसको चाहिँ नियन्त्रण र पहुँच चाहिँ नै अहिलेसम्म कहीँ पनि छैन, पहिचान पनि छैन। पहिचान भनेको महिला कृषक यो नामको चाहिँ महिला कृषक हो भन्ने खालको कहाँनिर पहिचान छ त? कहीँ पनि छैन। त्यो खाले एउटा पहिला पहिचान भयो, स्वामित्व भयो भने बिस्तारै चाहिँ त्यो पहुँच र नियन्त्रण त आफै हुने कुरा हो। किन आफ्नो नाउँमा जग्गा छ, मैले मेरो जग्गामा के लाउने भन्ने कुरा मैले निर्णय गर्न सक्छु, मैले बेच्न सक्छु, मैले त्यो पैसा ल्याएर फेरि आफ्नो घरमा चाहिँ सल्लाह गरेर खर्च गर्न सक्छु भने त्यसलाई चाहिँ एउटा पूर्ण रूपले यो कृषक हो अथवा किसान महिला हो भन्न सकिन्छ। होइन भने काम गर्ने बेलामा काम गर्यो, कामबाट उब्जायो, ल्याएर घरसम्म राखिदियो, त्यसपछि अघि उहाँहरूले भने जस्तै बोरामा हालेर लगेर चाहिँ यहाँ बजारमा लैसकेपछि त्यो त्यसभित्रको पहुँच र नियन्त्रणको कुरा चाहिँ शून्य रूपमा छ अहिले।
राजनजी, यहाँ यसै गाउँमा एउटा कृषिको अगुवा पनि हुनुहुन्छ होइन? यहाँ यो महिलाको ज्यालामा विभेद छ भन्ने कुरा यहाँलाई थाहा छैन?
हजुर हजुर, हामी किसान, कृषि प्रधान देश, पुरुष प्रधान देश र लैङ्गिक विभेदको यो सवालमा मलाई एउटै कुरा के भन्न मन लाग्छ भने कृषि पेसामा आबद्ध भइसकेपछि, म किसान भइसकेपछि आफूलाई अलिकति कमजोर, मनोबल गिरेको र एउटा गाउँघरमा कहावतै छ, हामीले सुन्ने पनि गर्छौँ आफ्नै बालबच्चाहरूलाई यदि पढ्न गएन भने त भोलि गएर हलो जोत भनेपछि त्यहाँ अलिकता किसान भनेपछि यो पेसा भनेपछि नै हामी चाहिँ अलिकता खस्किएको हो कि, हामी पछाडि परेको हो कि भन्ने एउटा अनुभूत हामीलाई भइरहेको छ। जुन लैङ्गिक विभेदको कुरा छ, हामीले लैङ्गिक विभेदमा पाएको कुराहरू भनेको चाहिँ अधिकार र पहुँचको कुरा यहाँ आयो। अधिकार र पहुँच भन्ने कुरो तपाईँहरूलाई अहिले दिँदैमा मात्रै पनि त्यो वास्तवमा अनुशासित र एउटा विशेष गरेर न्यायोचित र एउटा नियमसङ्गत रूपमा चाहिँ एउटा सिस्टमबाट त्यो लागू भएन भने त्यो अधिकार र पहुँचले पनि खास केही पनि गर्छ जस्तो चाहिँ मलाई लागेन यहाँ।
राजनजी, यहाँलाई रोक्छु। यहाँले अधिकार दिएर मात्रै हुँदैन, सही सदुपयोग पनि गर्नुपर्छ भन्नुभयो। यहाँ त पारिश्रमिकमै विभेद छ, अनि यो पारिश्रमिकको विभेद नहटाएसम्म उहाँहरूले अधिकार कसरी पाउनुहुन्छ त?
हजुर हजुर, म यसमा अलिकता फेरि के थप्न चाहन्छु भने हामी आज जुन अवस्था जुन ठाउँमा छौँ, यहाँका वास्तविक महिलाहरूले जुन आवाज उठाए, सवाल उठाए, त्यो यथार्थता एकदम तितो सत्यको रूपमा चाहिँ यहाँ प्रमाणित छ।
तर यहाँहरूले उहाँहरूको समस्या समाधान गर्न त यहाँहरू लाग्नु भएको देखिएन।
महिला विभेद भएको छ। अब हामी लाग्ने भन्दा पनि एउटा जुन एउटा अधिकारको कुरा छ, पहुँचको कुरा छ, आज यो ग्रामीण क्षेत्रमा एउटा कृषक समूहमा किसानी महिलाहरूलाई जो चाहिँ एउटा समस्या परेको छ, एउटा आफ्नो ज्यालादारीको कुराहरूमा एउटा महिलाले पाउने श्रमिक र पुरुषले पाउने श्रममा चाहिँ त्यहाँ छुट्याइएको छ। त्यो स्पष्ट के हुन आउँछ भन्दाखेरिमा सरकारले जहिलेदेखिबाट किसानको जुन एउटा अधिकारको कुरामा, किसानको एउटा पहुँचको कुरामा उहाँहरूले चाहिँ वास्तविक अहिलेसम्म हेर्न सकेको अवस्था भएन।
म अन्य सहभागीहरूका कुरा सुन्छु। अघि हात उठिरहेको थियो पछाडि।
हमर नाम परी लाली देवी। हमनी के भिनावे हमनी के जमीन नहीं है। हमनी के अनकर माने हुंडा बटैया खेत लेके जोतेनी, 10 काठा 5 काठा खेत लेके जोतेनी। हमनी के 8 घंटा बनिहारी का महीना पुरुष के 200, महिला के 120। हमनी के उहे कमा उमा के वही में अपना बाल बच्चा के स्कूल पढ़ाइने, खाना पीना सब वही में बा।
मेरो नाम लालबाबु प्रसाद, गाविस सुरजहाँ, वार्ड नम्बर 7।
हजुर,
अनि म यहाँ संयुक्त लाल पूर्जा जुन बनिरहेछ कार्यक्रम छ त्यसको बारेमा दुई शब्द बोल्न चाहन्छु।
संयुक्त लाल पूर्जा भयो भने महिलाको पहुँच कसरी बढ्छ भनिदिनुहोस् त।
कुनै पनि काम गर्दाखेरि श्रीमानले श्रीमतीले सोध्नुपर्छ, अन्यथा एकैजनाको नाममा छ भने कुनै जडिया रक्सी खाने मान्छे छ भने त्यो गएर जहाँ पनि कागज बनाएर पैसा लिन्छ, जे पनि गर्छ भने बेचिदिन्छ भने महिलालाई थाहा हुँदैन। सबै गमाइदिए पनि त्यही मालिक छ, ल्याए पनि त्यही मालिक छ, गरे पनि त्यही मालिक। साँझमा आएर श्रीमतीलाई रक्सी खाएर दुई चार जुत्ता लगाउने पनि उसलाई अधिकार छ, अहिले गरिरहेछन्, हामी हेरिरहेछौँ। यदि संयुक्त लाल पूर्जा बन्यो भने कोही पनि उसलाई पैसा दिँदैन। पैसा दिनु पर्यो भने उसलाई हरेक कुरामा उसले राय लिनुपर्छ। राय नलिकन श्रीमानले कुनै पनि काम गर्न सक्दैन।
हजुर, यो सुजा गाविसमा कति घरको चाहिँ संयुक्त लाल पूर्जा बनेको छ?
अहिले 10 जोडी,
कति परिवारको? तपाईँले कहिले संयुक्त लाल पूर्जा बनाउनु भएको?
भर्खरै 1 महिना भयो।
एक महिना?
हजुर।
ल एकचोटि तपाईँको श्रीमती कुरा सुनौ त।
संयुक्त लाल पूर्जा बनाउनु मेरो श्रीमानज्यूले मलाई अधिकार दिनुभएको थियो।
हजुर,
अनि मलाई धेरै खुसी लाग्यो। अनि बिस्तारै बिस्तारै हाम्रो समाजमा त्यो अझ फैलिरहेको छ।
मोर नाम ललिता देवी पासवान, गाविस पाका मैनपुर, वार्ड नम्बर 7। संयुक्त लाल पूर्जा हम बनौले बानी गाविस पाका मैनपुर में।
यो जग्गा आफ्नो नाममा आइसकेपछि तपाईँलाई कस्तो खालको अनुभव भयो?
खुसी लाग्यो मेरो नाम आएपछि।
हजुर,
खुसी लाग्यो कि मेरो पहिले त हमरा मने कुछ ना रहे, आत्मविश्वास कुछ भी नाम में ना रहे, पुरुष के नाम में सभी जगह रहे। अभी हमरा नाम में मगर श्रीमान लिया के कर देनी तो खुशी लागल कि हाँ हमरा एगो दुनू हमनी आदमी सम्मुख बानी सन, कोनो काम करम से तो दुनू आदमी कर सकतानी सन। कोनो राय विचार होई तो दुनू आदमी के भी बेचे सकी तो दुनू आदमी जा सकी। अगर ना रहलक नाम में तो केहू कहीं बेच देतन था ना रही, अगर बेचला पर तो था हो गई।
नमस्कार, म तुलसा अधिकारी। र यहाँ जति पनि दिदीबहिनीको आवाज छ, जग्गामा हाम्रो अधिकार छैन, पहुँच छैन, हामी काम गर्छौँ, अधिकार पुरुषले जमाउनुहुन्छ भने यो यथार्थ मैले भोगेको, एकदम भोगेको अनुभव हो। जग्गा नहुँदाखेरि उहाँहरूको कुनै बोलीको औचित्य छैन। काम गर्ने अघि नै एकजना दिदीले भन्नुभयो, हामी दासी सरह, हाम्रो मूल्याङ्कन भनेको दासी सरह भएको छ भन्ने त्यो छ। अर्को छ घरेलु हिंसा के, ओहो यसलाई जमिन दियो भने भोलि यो अरू नैसँग बिहा गरेर जान्छ, हाम्रो अधिकार यसले लिएर जान्छ, सम्पत्ति दिनु हुँदैन भन्ने यस्ता घरेलु हिंसाहरू सहेर उहाँहरूलाई बस्नु परेको अवस्था छ। र हामीले स्थानीय स्तरमा आवाज उठायौँ र सरकारी निकायबाट कुनै यसको पहल नभएको हुँदाखेरि र उहाँहरूको यो समस्या समस्याकै रूपमा यहीँ स्थानीय तहमा रहेको छ।
नमस्कार, म लक्ष्मी खरेल। यहीँको बासिन्दा हुनुहुन्छ हाम्रो लक्ष्मणलाल कर्णज्यू होइन? र अहिले नियम चाहिँ बनाउने ठाउँमा पनि उहाँ हुनुहुन्छ। जुन संयुक्त पूर्जाबाट पनि अलि सहयोग पुग्ने भन्ने कुरा आयो, तर संयुक्त पूर्जा भयो बेच्ने सम्मको लागि। बेचेर जुन आम्दानी गरिन्छ, पैसा आर्जन गरिन्छ, त्यो पैसा कस्तो रङको हुन्छ, कतिवटा नोट आए, कुन ठाउँमा लगानी भए भन्ने सम्मका कुराहरूमा महिलाहरू वञ्चित छन्। जब मैले मेहनत गर्छु अनि सारा चिज गरिसकेर मुसाले खाला किरा लाग्ला भन्ने सम्मका कुराहरूमा पनि मैले ख्याल गर्ने र बेचेर दाम लिने बेलामा चाहिँ मैले नपाउने, बेच्ने सम्मका कुराहरू पनि अब कराएर हुन्छ, थर्काएर हुन्छ, कति वचनहरू दिएर हुन्छ, मरिदिन्छु मारिदिन्छु अनेक थरी भनेर पनि बेच्ने सम्मका सल्लाह गर्ने, बेचिसकेपछिको कुराहरू पनि मैले चलाउन नपाउने भइसकेपछि मैले मेरो हो भनेर कसरी भन्ने त? अनि म त्यसको मालिक हुँ या मैले यही काम गर्छु, किसान नै हुँ भनेर भन्ने कसरी? त्यसैले सबै काम गरेर टेन्सन लिने काम तिमी गर, दामको टेन्सन चाहिँ तिमी नलेऊ भन्ने प्रवृत्ति छोड्नै पर्छ होला। र त्यो छोड्ने खालको वातावरण यहाँहरूले तयार गर्न सक्नु भएन आगामी दिनमा भने यी यस्ता बहस जति गरे पनि चुच्चे ढुङ्गो उही टुङ्गो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
म गोकर्ण पाठक। मैले अलिकति यहाँ भूमिमाथि जुन महिलाको अधिकारको जुन कुराहरू जुन छ
यहाँको घरमा चाहिँ कसको अधिकार छ भूमिमा?
भूमिमाथि, अब मैले भन्नुपर्दा पुरुषकै अधिकार भन्नु पऱ्यो, जे यथार्थ हो त्यही।
तपाईँकै नाममा छ जग्गा जमिन?
हजुर, थोरै मात्रा श्रीमतीको नाममा छ, धेरै जस्तो मेरै नाममा छ।
तपाईँकै नाममा छ? के कारणले हो?
कारण अब यो पहिला नि बुवाको नाममा थियो, त्यस हिसाबले अब अहिले छोराको नाममा सर्यो भनौँ।
अनि त्यो तपाईँको खेतमा बारीमा के लगाउने भन्ने डिसिजन कसले गर्छ?
त्यो त अब यो सल्लाहबाटै हुन्छ।
बेच्दाखेरि पनि सल्लाह हुन्छ?
बेच्दाखेरि त सल्लाह हुन्छ, जो पहिला लक्ष्मी बहिनीले भने जस्तै अब त्यो दाम चाहिँ कहाँ हुन्छ भनेको चाहिँ बढी पुरुषलाई थाहा हुँदो रहेछ। यो हाम्रो सामाजिक, हजुर हजुर, बढी मलाई नै थाहा हुन्छ।
तपाईँलाई नै थाहा हुन्छ हो त्यो? तपाईँलाई नै थाहा हुन्छ त्यस। अनि त्यो रकम के गर्ने भनेर यहाँले श्रीमतीसँग सल्लाह गर्नुहुन्छ गर्नुहुन्न?
सल्लाह चाहिँ हुन्छ नै। अब जति हुनुपर्ने हो जुन कुरा उठिरहेछ अहिले महिला क्षेत्रबाट वास्तवमा त त्यस किसिमको चाहिँ छैन नै।
तपाईँको पनि हुँदैन।
नमस्कार, म सुमित्रा पन्त। पुरुष साथीहरू, अहिलेसम्म भन्नुहोस्, तपाईँहरूले चाहिँ यो महिलालाई नै अधिकार, पूर्ण रूपमा अधिकार दिएर महिलाहरूले यो सबै गरोस् भनेर कसैले आफ्नो श्रीमतीको नाममा के जग्गा पास गरिदिनु भएको छ भन्नुहोस् त? छ कसैले? हाम्रो यहाँ सिडिओ एलडिओ सरहरू सबैजना हुनुहुन्छ, उहाँहरूले पनि भन्न सक्नुहुन्छ के तपाईँहरूले यो अधिकार आफ्नो श्रीमतीलाई दिनु भएको छ? अधिकार र नियन्त्रणको कुरा अहिले भर्खर भन्नुभयो, यहाँ अहिले भर्खरै 250 र 150को कुरा आएको छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ अगाडि म एकदम उठ्नुहोस् त भाउजू, उहाँलाई देखाइदिन्छु। उहाँले कोदालो चलाउने काम गर्नुहुन्छ। हेर्नुहोस्, उहाँले चाहिँ कोदालो चलाउँदाखेरि के उहाँले 250 नपाउने, महिला हो, महिला भएकै कारणले 250 रुपियाँ नपाउने उहाँले। तपाईँ त्यहाँ कानुन बनाउने ठाउँमा बस्नु भएको छ, यहाँ अरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूले जवाफ दिनुहोस् यसको। एउटा महिलाले बिहानदेखि, अहिले दिदीले भन्नुभयो 17 घन्टा, 17 घन्टा होइन दिदी, 28 घन्टा काम गर्नुपर्छ महिलाले। 24 घन्टा जब दिन र रात हुन्छ भने 28 घन्टा महिलाले काम गर्नुपर्छ। कहिले श्रीमानको टर्चर, कहिले छोराछोरीको टर्चर, कहिले चाहिँ खेतीपातीको टेन्सन, कहिले घरको टेन्सन, कहिले समाजको टेन्सन, दुनियाँ टेन्सन बोकेर 24 घन्टामा 28 घन्टा महिलाले खट्नु भएको छ। के तपाईँहरूले त्यसको मूल्याङ्कन गर्नुभएको छ? जब हामी यहाँनिर पहुँच र नियन्त्रणका कुरा गर्छौँ, सावित्री दिदीको घाँटीमा सिग्री छ त्यहाँ, त्यस्तै सिग्री अरूको पनि होला। सावित्री दिदीले आफ्नो त्यसलाई बेच्न सक्नुहुन्छ, उहाँ त्यहाँसम्म पुग्नु भएको छ, त्यति सक्षम हुनुहुन्छ। मैले कानमा एउटा गहना पनि लाउँदिनँ, म 15 वर्ष भयो मेरो बिहा गरेको, म लाउँदिनँ। मेरो ससुराले दिएको गहना मैले बेच्न पाउँदिनँ भने म किन लाउने त्यो गहना? किन लाउने भन्नुहोस् न? ससुराले बनाएर दिएको गहना मेरो बुहारीलाई मैले यति तोला सुन दिएको थिएँ, त्यो कहाँ हालेँ भनेर भन्यो भने त्यो गहना किन लाउने म? भारी मात्रै बोक्नलाई त्यो। म पनि सामाजिक क्षेत्रमा काम गरेको हुनाले मैले दिदीहरूको घरभित्र पसेर एकदम एक एक समस्याहरू देखेको छु। एउटा महिलाले आफूले बच्चालाई पेटभरि खुवाउन नसकेर यति एक गिलास रक्सी खुवाएर राति सुताइदिएको अवस्था पनि छ। मेरै मदन गाविस वार्ड नम्बर 5 मा त्यस्तो आमा पनि मैले भेटेको छु। हेर्नुहोस्, अब तपाईँ भन्नुहुन्छ 33% कुरा गर्नुहुन्छ, अघि यहाँ भाइ बहिनी दुईजनाले कुरा गरिरहेको मैले सुने, 33% म जस्तै आमाले जन्माइदिएको छोरा होइन तपाईँ सर? 33% महिलाले अधिकार 33% भनेर तपाईँले लेख्नुपर्ने। हामी सावित्री दिदी तपाईँ भन्नुहोस्, हामी चाहिँ 33% कुरा के 100% हामी गर्न सक्दैनौँ? यो दिदीबहिनीहरू कहिले बुलन्द हुने? तपाईँहरू कहिले आवाज उठाउनुहुन्छ त्यस्तो भन्नुहोस् त? 33% यहाँ बस्ने आदरणीय सबै पुरुष दाजुभाइहरू चाहिँ हामी जस्तै आमाले जन्माइदिएको छोराहरू हुन्।
हस् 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 हस्, तपाईँको के
तपाईँहरू सबैजनालाई जग्गा एकदम सुरक्षित गरेर राख्नको लागि मात्रै श्रीमतीको नाममा पास गर्ने होइन, उहाँहरूलाई पनि त्यसको अधिकार दिनको लागि नै पास गर्ने भन्ने कुरा म भन्न चाहन्छु। हस्, धन्यवाद।
लक्ष्मणलाल कर्णज्यू, अघि यहाँले के भन्नुभयो भने यो महिला अधिकारको कुरा गर्दाखेरि महिला नै संविधान बनाउने ठाउँमा पुग्नु पर्यो, अनि यहाँहरू जस्तालाई त चुनेर पठाएर पनि त काम रहेनछ, उहाँ नै पुग्नुपर्ने भयो नि त, यहाँहरू पनि त त्यो कोटामा पुग्नु भएको छ त्यहाँ।
प्रश्न के रहेछ भने महिलाको कुरै नउठ्या हो, महिलाको चर्चै नभएको हो, तर जति सशक्त रूपबाट हुनुपर्ने हो त्यो भएको छैन भन्ने मात्रै मैले भने हो। म 40 सालदेखि राजनीतिमा लागेको, मैले गाउँमा जाँदाखेरि त्यो बेला 48 सालको कुरा गर्दैछु, त्यहाँ उपस्थिति महिलाको एकजना दुईजना भयो भने पनि हामी खुसी हुन्थ्यौँ, महिलाहरू उपस्थित भयो आज हाम्रो सभामा। आज जुन किसिमबाट म देखिराखेको छु आफ्नो परिचय दिने, पुरुष नै आफ्नो परिचय दिनलाई हचकचाउँथ्यो, आज महिलाहरूले जुन दिइराख्नु भएको छ परिचय, मलाई लाग्छ यो डेभलपमेन्ट हो। अहिले तपाईँले भनिराख्नु भएको छ संयुक्त दर्ता दिएर के फाइदा? संयुक्त दर्ताले एउटा फाइदा गरेको छ, त्यो फाइदाको के हो भने उसको पनि स्वामित्व त्यहाँ निश्चित भयो। लोग्नेले मात्रै बेचे पनि पाउँदैन, अब बेच्छ भने त्यो पैसा मलाई पनि देऊ भन्ने अधिकार त उसको छ। त्यतिसम्म हिम्मत बिस्तारै बढ्दै जाला। तर संयुक्त नाउँमा गर्ने बित्तिकै उसको कहीँ अधिकारै थिएन भने कानुनी रूपबाट त्यो अधिकार स्थापनाको काम भएको छ।
कृषि उत्पादनमा महिलाको 60% योगदान छ, पुरुषको जम्मा 40% योगदान छ। त्यसको विपरीत चाहिँ जग्गाको स्वामित्वमा 80% पुरुषको छ, 20% महिलाको छ। अब महिलाहरू काम गर्छन् तर जग्गाको मालिक चाहिँ महिला कहिले हुने त? अब
अहिले हामीले के सुरु गर्यौँ भने संयुक्त गरौँ, महिला पुरुषलाई कहीँ पनि कुनै किसिमको हस्तक्षेप महसुस हुन्छ भने दुवैजनाको नाउँमा जग्गा आउँदाको अवस्थामा आफ्नो स्वामित्व फिल हुन्छ, महसुस हुन्छ। अब हाम्रो के छ भने अधिकारको लागि हामीले बढाउनु पर्यो, रिभोल्युसन। कुनै कुरा परिवर्तन गर्छौँ भने, कुनै कुराको आवाज उठाउँछौँ भने त्यही नै परिवर्तन हो।
हजुर, यहाँको जग्गाको स्वामित्व कसको नाममा छ?
त्यही मेरो भन्नुहुन्छ भने मेरो नाउँमा एक धुर पनि जमिन छैन, मेरो श्रीमतीको नाउँमा छ, उहाँले नै जग्गा हेर्छ, कहाँ बाली बेच्नु पर्ने हो मेरो छोरा।
अनि किन त यहाँ त यहाँ मन्त्री हुँदा यहाँले सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यति बेला म केही जग्गा जमिन नभएको नेता भनेर प्रमाणित गर्नका लागि श्रीमतीको नाममा राख्नु भएको हो कि त्यो बेचबिखन पनि गर्न पाउनुहुन्छ?
तपाईँले भन्नुहुन्छ भने मेरो सम्पत्ति विवरण हेर्नुहोस्, हाम्रो छोरा बुहारी श्रीमती सबैसँगै बसेका छौँ र जग्गा जमिन सबै मेरो छोरोले पनि सोध्दैन, मेरो श्रीमतीले जग्गा आबाद गर्छन्, बाली पनि आफै बेच्छन्, पैसा पनि आफै राख्छन्।
सावित्रीजी, एउटा सरकारले भर्खरै ल्याएको जग्गा रजिस्ट्रेसन पासमा पनि सहरी क्षेत्रमा 25%, पहाडी क्षेत्रमा 30% र हिमाली क्षेत्रमा 40% चाहिँ महिलाका नाममा जग्गा रजिस्ट्रेसन गर्न छुट दिएको छ, तर कार्यान्वयनको अवस्था त एकदमै कमजोर रहेछ अहिले पनि। त्यस्तै गरी संयुक्त लाल पूर्जामा जम्मा 100 रुपियाँ दस्तुर तिरे हुन्छ भन्ने अभियान पनि चलेको छ, तर त्यो पनि त्यति धेरै कार्यान्वयन त भएको छैनन्। के कारणले हो?
संयुक्त लाल पूर्जाको कुरा आयो होइन, अनि त्यति बेलै के भयो भनेदेखि 100 रुपियाँ चाहिँ दस्तुर लाग्ने। अब समस्या कहाँ भयो, अब पुरुषको नाउँमा छ, अब पुरुषकोबाट महिलाको नाउँमा गर्दाखेरि चाहिँ कसले तिर्ने त त्यस्तो राजस्व भन्ने कुरा आयो। र अर्को कुरा के भयो भनेदेखि 100 रुपियाँ लाग्ने भन्ने कुरा त भयो, तर यो कुरा चाहिँ गाविसदेखि धेरै दुःख गर्यो, उहाँ सङ्गठन बनायो। अब महिला सब चाहिँ अब संयुक्त लाल पूर्जा गर्नलाई जान मन्जुरी हुनुभयो भने पुरुष नहुने होइन, म दिन्न भन्ने, फेरि पुरुषलाई कन्भिन्स गर्नु पर्यो। अनि
कतिपय महिलाहरूको त यहाँ नागरिकता पनि छैन होला, संयुक्त लाल पूर्जा बनाउन त नागरिकता पनि चाहिन्छ।
हो त्यही लाइनमा म आउँदैछु। हो एकदम। अनि कस्तो आयो भन्दा अनि अब पुरुषको बुवालाई पनि भन्नुपर्ने कि उहाँको बुवाले हुन्छ भन्यो भने फेरि उहाँको छोरा बुहारीलाई दिनलाई एकदम त्यो खुसी भएर जाने, अनि त्यो परिवारलाई कन्भिन्स गरेर जब लगिन्छ गाविसको सिफारिस चाहिँदो रहेछ। हेर्नुहोस्, अब गाविसको सिफारिस गर्दाखेरि गाविसमा फेरि त्यहाँ दस्तुर लाग्ने, 50 रुपियाँ दस्तुर लाग्ने, त्यसपछि कसैले 250 पनि लिएको देखियो होइन। त्यो अब कहाँबाट आउने फेरि त्यो पैसा? फेरि त्यहाँबाट गइसकेपछि फेरि मालपोत कार्यालयमा गइसकेपछि के हुँदो रहेछ भनेदेखि त्यहाँ लेखापढी व्यवसाय सङ्घ भनेर हुँदो रहेछ उहाँहरूको होइन। त्यहाँ फेरि 1000 रुपियाँ चाहिँ 1001 रुपियाँ चाहिँ दस्तुर लाग्ने। अब यहाँ सरकारले भनेको छ 100 रुपियाँ छुट भनेर यहाँहरूले भन्नुहुन्छ होइन। फेरि अब हामीले त्यही किसिमको चाहिँ म्यासेज गरेर अब टिम बनाएर चाहिँ लगेछौँ। फेरि अब गाविसभामा पनि पैसा बुझाउनु पर्ने, मालपोतमा पनि बुझाउनु पर्ने, अनि महिला चाहिँ त्यहाँबाट खुरुक्क फर्केर चाहिँ घर आएर थन्किने, अनि केही पनि सम्पत्तिमा पहुँच नभएको एउटा यही जिल्लाको हाम्रो घटना हो। अब कतिपय महिलाले चाहिँ लिन चाहेर पनि र कतिपय परिवारले दिन चाहेर पनि त्यहाँ दिएको छैन। किन दिएको छैन भन्दाखेरि नागरिकता छैन।
राजनजी, बागबन्डामा यहाँ छलफल गरिरहेका छौँ, यो अझ बढी यहाँ चाहिँ मधेसको महिलाहरू हुनुहुन्छ। मधेसको महिलाहरूलाई के समस्या छ, जो उहाँहरू कृषक हुनुहुन्छ तर अधिकारबाट वञ्चित हुनुहुन्छ, त्यो कुरा राखिदिनुहोस् न। हो त भन्नु,
कारण एउटै कुरो के हुन्छ भन्दाखेरिमा हाम्रो परापूर्वकालदेखि आएको एउटा संस्कार, एउटा यहाँको माहौल, यहाँको वातावरण, यहाँको एउटा महिला पुरुषको विभेदता, त्यो अझै पनि एकैचोटि भन्ने बित्तिकै विशेष गरेर यो चाहिँ अब चट्ट यो छुमन्त्र कि बाचा भन्ने बित्तिकै म पुरुषको चाहिँ अधिकार पाइहाल्छ भन्ने कुरो होइन।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ, किसानको अधिकारको कुरा गर्नुहुन्छ, आज परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ, तर महिलाको कुरा आयो भने एकैचोटि हुँदैन भन्न मिल्छ?
होइन होइन, त्यो मैले एकैचोटि उहाँको महिलाको अधिकारको कुरालाई मैले पन्छ्याएको होइन। उहाँहरूको अधिकार, उहाँको पहुँच हुनुपर्छ। हुने सवालको कुरामा यहाँ के छ भन्दाखेरिमा विशेष त सबै त्यसबाट पीडित भन्ने कुरो पनि होइन। अब यहाँ के आयो भन्दाखेरिमा उहाँहरूले जुन पाउनुपर्ने जुन एउटा आफ्नो अधिकारको छ, पहुँचको कुरालाई, पहुँचको सवालको कुरालाई चाहिँ म के भन्न चाहन्छु भने एउटा महिलाले विशेष गरेर महिलाभित्र महिलाप्रति जुन एउटा यहाँ चाहिँ अब भइरहेको थिचोमिचोको कुराहरू यस क्षेत्रको, यस एउटा समाजको, एउटा समुदायको कुरा म गर्न चाहन्छु भने हो उहाँहरू म एउटा यसमा थिचोमिचो भएँ, मैले चाहिँ यो किसिमको यस्तो किसिमको अब मैले प्राप्त गर्न सकिनँ भन्ने एउटा चेतनाको आभाससम्म अब ठाउँसम्म अहिले मैले यहाँ के देख्छु भन्दाखेरि महिलाहरूको पनि अहिले विशेष गरेर समूहगत रूपमा चाहिँ उहाँहरू चाहिँ एउटा केही एउटा कृषिसँग सम्बन्धित कार्यक्रम होइन, लघु वित्तसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ यहाँ विस्तृत भइरहेको अवस्था पनि छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु, हामीसँग मालपोत कार्यालयबाट पनि आउनुभएको छ।
म प्रकाश प्रसाद पोखरेल, प्रमुख मालपोत अधिकृत।
हजुर,
जम्मा हाम्रोमा लगभग 19,000 जति यहाँ हाम्रो रजिस्ट्रेसन पास भएको रहेछ अस्ति 19 गतेसम्ममा। स्याम्पलिङको आधारले मैले निकाल्दाखेरि यहाँ 49% जति महिलाहरूको त्यो स्वामित्व हस्तान्तरण भएको मैले तथ्याङ्क पाएँ। र यो संयुक्त लाल पूर्जाले जुन यहाँ महिलाहरूको भूमिको स्वामित्वमा महिलाहरूको त्यो पहुँचलाई चाहिँ पुर्याउनको लागि यसले अलिकति सहज, खास गरेर पुरुष प्रधान भएको हाम्रो मुलुकमा जुन सम्बन्धको चाहिँ एउटा विश्वासको सङ्कट खडा गर्ने जुन संस्कार छ हाम्रोमा, त्यही कारणले गर्दाखेरि भएका जुन ग्यापहरू छ र महिलाहरू उत्पीडित हुनुभएको छ, संयुक्त लाल पूर्जाले त्यसलाई चाहिँ सम्बोधन गर्छ र व्यवहारमा, उपभोगमा र त्यसको जुन महिलाहरूको पहुँच भनेको संस्कारबाट र त्यसलाई सरकारबाट सहजीकरण ले मात्रै यसलाई चाहिँ निर्वाह गर्छ, यसलाई चाहिँ सार्थकता पुर्याउँछ, नभएदेखि गाह्रो छ।
हस्, धन्यवाद यहाँलाई।
म हजारी यादव।
हजुर,
नापीसँग त समस्या केही उहाँहरूले राख्नु भएको छैन, तर नापीमा अब
तर समस्या चाहिँ के छ? धेरै महिलाको नाममा जग्गा जमिन पास गर्दाखेरि अथवा संयुक्त बनाउँदाखेरि पनि समस्या छ कि छैन?
होइन, अब संयुक्त बनाउँदाखेरि हाम्रो त अब यो मालपोतबाट जुन आदेश भएर जुन आएको हुन्छ त्यो हिसाबले नापीले किता काट गर्ने हो।
तर त्यस्तो अहिलेसम्म मैले फिल गरेको छैन। महिलाको नाममा आयो भने महिलाको नाममा काट्ने हो, पुरुषको नाममा आयो भने पुरुषको नाममा काट्ने हो।
हजुर, हस्, धन्यवाद यहाँलाई। म अन्य सहभागीहरूको केही प्रश्न छ, हामीसँग स्थानीय विकास अधिकारी हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, यहाँहरूको केही प्रश्न छ भने पनि म यहाँहरूको प्रश्न लिन्छु।
हस्।
म बालकृष्ण श्रेष्ठ, बागवाना गाविस, वार्ड नम्बर 4, कटानी। संयुक्त पूर्जा हैन, भूमिमा चाहिँ भूमि अधिकारको कुराहरू जुन आफ्नो नाममा गर्ने कुराहरू त्यहाँसम्म पुग्नको लागि सबैभन्दा पहिला नागरिकता नै त्यसको चाहिँ बेस हुन्छ, गाविस नै त्यसको बेस हुन्छ। र एउटा गाविसमा एउटा केटाले बिहा गरेर त्यो गाविसमा जन्म दर्ता बनाउन जाँदाखेरि त्यो केटीको अब कहाँबाट बिहा गरेर ल्याएछ, उसको बुवाको अथवा त्यहाँको गाविसको सचिवको सिफारिस चाहिने। यो कति झमेला, कति गाह्रो लाग्दो काम छ। एउटा पोइन्ट त्यहाँनिर म स्थानीय विकास अधिकारीज्यूसँग यो क्वेसनसँग रिलेटेड भएको कारणले गर्दा उहाँसँग राखेँ।
धन्यवाद,
हस् त हस्।
नमस्ते, म चाहिँ पार्वती तिवारी, घर मेरो यही बागबाना हो। जबसम्म हामीले भूमिको क्षेत्रमा मैले काम गरेको बागबाना र मदन मथलमा बसेर 8 वर्ष भइसक्यो। हामीले यो आन्दोलन गर्दा अझै पनि मेरो ढाड बिजाउँछ कि म टुडी खेलको आन्दोलनमा ढुङ्गामाथि सुतेर 15 रात काटेको छु, जुन चाहिँ भूमिहीन सुकुम्बासी महिलाहरूको सवालमा चाहिँ संविधानमा लेखिनुपर्छ भनेर उहाँ कर्ण सर जस्ता 601 जनामा 600 जना नै आएर त्यो आन्दोलनमा के भन्नुभएको थियो भने तपाईँहरूको यसपालिको संविधान ग्यारेन्टी बन्छ र यो भूमिहीन र सुकुम्बासी त्यही पनि महिलाहरूका सवालमा चाहिँ हाम्रा हात एकदमै तल्लिन्छन्, हामी लेखेरै छाड्छौँ भन्ने अनुहारमध्ये एउटा लक्ष्मणलाल कर्णको अनुहार पनि हो। म झलझली देख्छु होइन। उहाँले पनि अब त्यो पहिलो संविधान सभा त एकदमै तुल्याउन सफल हुनुभयो, अर्को चाहिँ मस्यौदासम्म ल्याउनु भएको छ। मस्यौदामा के के आएका छन् त भन्दा खासमा अहिले हामीले कुरा गरिरहेका महिलाका भूमि अधिकारका, म जस्तो अधिकारकर्मीले गीत गाएर हिँडेका भएका, कहिले हामीलाई खाना चाहियो भनेर थाल ठटाएर हिँडेका ती हातहरूमा तिनलाई चित्त बुझ्ने कुराहरू चाहिँ तपाईँको मस्यौदामा नि आएको छैन है। यो संविधानको मस्यौदामा नआएको कुराहरू चाहिँ फेरि समकोणको छायाङ्कन त बागमानामा नभई मदन मथलमा गर्न बाध्य हुन्छौँ। किन गर्न बाध्य हुन्छौँ भन्दा यस्ता भूमिहीन सुकुम्बासी महिलाहरूका कुरा त तपाईँको मस्यौदामा आइदिएन।
धेरै धेरै धन्यवाद।
मेरो नाम शैलेन्द्र चौधरी, गाविस बगबन्ना, अनि गाउँ पनि यहीँ बगबन्ना हो, वार्ड नम्बर 3।
हजुर हजुर
म चाहिँ व्यवसायले चाहिँ माछा कृषक हो। उहाँ लक्ष्मणलाल सरलाई म मान्छु अहिले। मलाई स्पेसल उहाँसँग मेरो सवाल छ यो।
हजुर,
अब जसरी कि हाम्रो एलडिओ साहबले यो पर्सा जिल्लामा के नियम बनाइदिनु भयो कि जो अब टोयलेट हुँदैन तबसम्म काम अगाडि बढ्दैन। जसरी एउटा उदाहरणीय काम उहाँले गर्नुभयो भन्दाखेरि त्यो गर्दाखेरि मान्छेहरू टोयलेट बनाउन थाल्यो र चाहिँ सरकारी कुनै पनि निकायको काम चाहिँ टोयलेट नभइकन, प्रमाणित नभइकन नहुने भन्दाखेरि जसरी कि यहाँ आयो दोहोरो दोहोरो चाहिँ श्रीमान र श्रीमतीको नाममा चाहिँ पूर्जा भन्दाखेरि सरकारले त नियम त लगायो, तर त्यही नियम लगाइदिए भयो नि त, जसको यदि संयुक्त लाल पूर्जा छैन भने तिमीहरूको कुनै सरकारी काम हुँदैन। त्यो नियम लगाइदिए पनि त टेन्टै साफ नि। मेरो एउटा यो प्रश्न। अर्को प्रश्न, सुरुको महिलाले जुन भन्नुभयो कि हामी एकदम दासी छौँ, उसको कुराको जवाब उहाँले दिइसक्नुभयो लक्ष्मणलाल सरले, तर त्यो जवाब चाहिँ म सही मान्दैन। उहाँले भन्नुभयो इन्डस्ट्रिजमा फ्याक्ट्रीहरूमा चाहिँ श्रम ऐन छ, किसानमा छैन भन्दाखेरि तपाईँहरू त्यही ठाउँको लागि हामी निर्वाचित गरेका हो नि त भन्दाखेरि त्यो ऐन त बनाइदिनु पर्यो नि। महिलाले 150, पुरुषले 250, किन त यो विभेद? जसरी कि म यहाँको कृषक हो, म पनि त खटाउँछु, तर यो कुरा यथार्थ हो भन्दाखेरि अब नियम त्यही छ भन्छ, त्यसरी नै दिने हो के?
तपाईँले विभेद गर्नुहुन्छ कि गर्नुहुन्न? नियम त कहीँ लेखिएको छैन नि, महिलालाई 150 दिने, पुरुषलाई 250 दिने लेखिया छैन, यहाँ समाजले बनायो नि त्यो।
लेखा छैन, मतलब लेखा छैन, लेखा हजुर लेखा छैन। यहाँको समाजले बनाएको पहिला कस्तो हुन्छ कि 5 किलो धान दिने भन्दाखेरि पसेरी भन्छ के यता 5 किलो भन्दाखेरि अहिले 5 किलो धानको मूल्य जम्मा 70 रुपियाँ छ, 14 रुपियाँ केजी छ। सरकारले खोइ धानको मूल्य तोकिदिएको? यहाँ किसानको कुरा हुन्छ, किसानको कुन चाहिँ क्षेत्रको चाहिँ मूल्य तोकेको छ सरकार? सरकारले किन तोक्दैन? उत्पादन म गर्ने, दाम तपाईँ लगाउने।
धन्यवाद धेरै धेरै।
म केदार कुमारी विश्वकर्मा, मधुबन मथोल। हाम्रो माननीय सभासद हुनुहुन्छ। अब बन्ने संविधानमा हजुरको घोषणापत्रमा यो किसान महिलाको लागि के छ त त्यस्तो विशेष? हामीले चाहिँ किसान महिलाहरूको लागि छुट्टै यस्तो किसिमको चाहिँ ल्याएको छौँ है तपाईँहरूलाई भनेर तपाईँहरूले देखाउने खालको के छ त्यो एउटा यो सबै किसान महिलाहरूलाई प्रष्ट रूपमा भनिदिनु पर्यो। म रिक्वेस्ट गर्दछु हाम्रो जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ संयुक्त रूपमा पूर्जा बनाउनु पर्छ। मैले आफ्नै घरबाट पनि सुरु अभियान गरेँ कि मेरो दाइले चाहिँ हेटौँडामा जग्गा किन्नुभयो, मेरो भाउजूलाई नदिने, मेरो भाउजूको नाममा होइन पर्दैन, उसलाई पछि गराउन होइन भाउजूको नाममा हुनपर्छ भनेर मैले भाउजू र दाईको नाममा गराएँ। जग्गा गराएपछि अहिले पनि हामी महिलालाई चाहिँ घरको सम्पत्ति लिन पनि पैतृक सम्पत्तिमा पनि हामी छोरीहरू अविवाहित छोरीहरूले पनि छोरा सरह अंश पाउनुपर्छ भन्ने कुरा पनि धेरै लड्नु परेको छ कि।
हस्, धन्यवाद धेरै धेरै।
हजुर नमस्ते, मेरो नाउँ चाहिँ सचिता बुढाथोकी, मदन मथल गाविस, वार्ड नम्बर 4। जग्गा माग्दाखेरि चाहिँ घरमा आएर पुरुषहरूसँग जानु भन्न पर्यो भनेपछि चाहिँ उहाँहरूले पैसा निकाल्न पनि जानुहुन्छ, ले पनि भन्नुहुन्छ, खुसी पनि हुनुहुन्छ, तर ल्याएको पैसा त्यो महिलाले कहिले पनि सदुपयोग गर्न सक्दैनन्। पुरुषहरूको यही हो चलन, दिनभरि जाने, अलिकति पैसा भएपछि तास खेलेर आउने, अब अलिकति पैसा भएपछि रक्सी खाएर आउने, र गएर लाल पूर्जा लिएर गएर आफू बन्दकी बसेर आफू 10 जना महिलासँग झुकेर पैसा लिएर आउनु पर्ने चाहिँ आफू, भोग चलन गर्ने चाहिँ पुरुष। किन भयो त त्यो भन्दाखेरि उहाँसँग छैन नि त, आफ्नो हैसियत छैन, उहाँसँग लाल पूर्जा छैन, उहाँसँग सम्पत्ति छैन। त्यसकारण हामीलाई यो लाल पूर्जा हुँदाखेरि चाहिँ धेरैभन्दा धेरै अहिलेको महिलाहरूले अहिले सङ्घ संस्थामा बसेर केही गर्नै सकेका छैनन्, उनीहरूसँग केही छँदै छैन। अब केही नराखिकन धितो बन्द नराखिकन दिँदैन, त्यत्तिकै मुख हारेर दिने भर त भएन, त्यहाँ पनि छन् नियमहरू कानुनहरू। त्यो पैसा ल्याउनको लागि चाहिँ जसरी पनि त्यही पुरुषसँग नै हामी गएर झुक्न परेको हुन्छ। अब कामै गरेर आउँदाखेरि बेलुका आउँदाखेरि पुरुषले चाहिँ 250 लिएर आउने, महिलाले आउने, पुरुष आयो भने चाहिँ दिनभरि म त गरेर आएको भनेर दोकान बजार घुम्न जाने, महिलाहरू चाहिँ ऊ सँगसँगै काम गरेर आएको चाहिँ बेलुका भात पकाएर उसलाई ठिक्क बनाएर खुवाउनु पर्ने, तरकारी उसले पनि त समयमा लिएर आउनु पर्यो नि, तरकारी ल्याए पो पकाउँछ, ल मिठो भएन भनेर बेलुका आएर धम्क्याउने, यो हाम्रो गाउँघरमा अहिले पनि छ।
यहाँ नागरिकता नभएर पनि यो जग्गा पासमा समस्या हुनुभएको महिलाहरू हुनुहुन्छ?
सुन्तली बिक्क
हजुर, तपाईँको नागरिकता छैन हो?
हो। अनि सिफारिस के अरे माइतबाट गाविसमा सिफारिस लिएर आइज अरे, सिफारिस लिन गएको पैसा जरिवाना चाहिन्छ अरे। अनि अब छैन पैसा के को मैले दिनु, यहीँ बनिहाल्छ, बच्चादेखि यही जन्मेको मान्छे किन बन्दैन मेरो सिफारिस भन्दाखेरि अब पैसा चाहिन्छ, अब त घुस चाहिन्छ, पहिले बनाउनु पर्थ्यो भन्छ।
नमस्कार, मेरो नाम नानमाया लोप्चन हो। म सितपुर 5 नम्बर वार्डमा बस्छु। मेरो छोरीको नागरिकता बनाउनलाई वीरगन्ज जाँदाखेरि मेरो श्रीमानको नागरिकता अहिले टोलीबाट बनेको थियो। अब महोत्तरी जिल्लामै टोलीबाट बनेको नागरिकताबाट नागरिकता बन्दैन भनेर वीरगन्जमा नागरिकता बन्नु सकेन र अनि मेरो पनि अहिलेसम्म नागरिकता बन्नु सकेको छैन।
तपाईँको पनि नागरिकता छैन?
छैन।
हजुर, म प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरेजी हुनुहुन्छ। नागरिकताको समस्या चाहिँ कसरी समाधान हुन्छ भनिदिनुहोस् न।
दुईटा कुरा छ। अब यो माइती पक्षको प्रमाणहरू बुझ्ने कार्यविधिमा व्यवस्था छ, त्यो अनुसार बुझ्न पर्छ, त्यो हामीले प्रमाण माग्ने गर्छौँ। यदि कारणवश अब धेरै उमेरको हुनुहुन्छ, माइतीमा जान सम्भव छैन भने हामीले त्यसलाई स्थानीय स्तरमा सरजमिनहरू गरेर प्रहरी मार्फत पनि सरजमिनहरू बुझेर उहाँको यथार्थ के हो त्यो आधारमा चाहिँ नागरिकता उपलब्ध गराइदिन्छौँ। तर के भने अब यसरी एकपटक वीरगन्ज गइसकेपछि अब हामीले बुझ्नुपर्ने कुराहरू लिखित रूपमा प्रहरी कार्यालय अथवा स्थानीय गाउँ विकास समितिलाई लेखिसकेपछि फेरि एकपटक त्यहाँ आउनुपर्ने र त्यहाँको प्रक्रिया पुरा गराएर अनि प्रमाणसहित त्यहाँ जानुपर्ने हुँदाखेरि उहाँहरूलाई सायद अलि झन्झट लाग्छ। त्यसले गर्दाखेरि बिना प्रमाण नबुझिकन त हामीले नागरिकता दिन अलिकति मिल्दैन हाम्रो कार्यविधिले। त्यो भइसकेपछि हामी उपलब्ध गराइदिन्छौँ। जस्तो केही कुराहरूमा जस्तो माइतीको लिएर आइज अनि त्यसपछि हुँदैन भन्ने यदि त्यस्ता सवालहरू हुन् भने हामीले त्यसको व्यवहारिकता पनि हेरिदिने गर्छौँ। त्यसैको लागि पनि स्थानीय स्तरमा सरजमिन बुझेर उहाँ अब 20-25 वर्षदेखि यो स्थानमा बस्दै आउनुभएको हो भनेर त्यहाँ स्थानीय भद्र भला आदमी सबैले त्यहाँ मुचुल्का उठाइदिइसकेपछि त्यो आधारमा चाहिँ नागरिकता उपलब्ध हुन्छ। मलाई के लाग्छ भने अझै यो संयुक्त लाल पूर्जा झन् अझै बढी प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मेरो आफ्नो विचारमा। किनभने त्यो स्वामित्व दुईटामा बाँडिएको हुन्छ, एउटाले बेच्न खोज्दैमा बिक्री हुँदैन। त्यसो भएर कमसेकम सल्लाह नगरिकन त्यो बिक्री वितरण अथवा अन्यत्र प्रयोग गर्नको लागि चाहिँ त्यसले अलिकति सहयोग पुर्याउँछ जस्तो लाग्छ। दुईजनामा कमसेकम कम्प्रोमाइज गर्ने वातावरण चाहिँ बनाइदिन्छ। हिजोको जस्तो हेपा प्रवृत्ति चाहिँ मेरो नाममा छ त तैँले के गर्छस्, अनि तेरो बुवाको सम्पत्ति लिएर आएथिस् र भन्ने यस्ता धेरै कुराहरू हुन्छन्। ती कुराहरूबाट चाहिँ अलिकति यसलाई सबलीकरण गर्न सहयोग पुर्याउँछ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, यो प्रहरी प्रमुख चाहिँ हुनुहुन्छ। यो अहिले संयुक्त लाल पूर्जाको अभियान चलिराखेको छ, केही हदसम्म बढेको पनि छ। के महिला हिंसाको उजुरीहरू कम पुगेका छन् अहिले प्रहरीमा?
हाम्रो महिला तथा बालबालिका सेल त्यहाँ चाहिँ यो वर्ष मात्र 850वटा महिला हिंसा सम्बन्धी यो घरेलु हिंसासँग जोडिएर आएका घटनाहरू छन्। किन यति धेरै आयो भन्दाखेरि त जानेर बुझेरै आएको हो। अब यसरी हामीले उजुरी गऱ्यो भने यो कुरोको सुनवाई हुन्छ भन्ने कुरो जब त्यो जागरण जाग्यो त्यसपछि यो कुराहरू आएको हो।
त्यसपछि महिला सेल एउटा छुट्टै भिन्दै किसिमको चाहिँ बनेको छ, अहिले भिन्दै भवन बनेको छ, त्यहाँ महिला प्रहरी कर्मचारीहरूले पनि त्यहाँ डिल गर्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई। हामीसँग स्थानीय विकास अधिकारी हुनुहुन्छ गुरुप्रसाद सुवेदीजी। यो आधा जनसङ्ख्याको कुरा हामी विकासको मूल प्रवाहमा लगेनौँ भने यो महिलाको पहिचान र अस्तित्व त कायम हुन सक्दैन र विकास कसरी हुन्छ स्थानीय तहमा?
हस् निर्मलाजी, सबभन्दा पहिले यहाँ पछाडि एकजना बहिनीले भन्नुभएको थियो अगाडि, के छ तपाईँहरूको? मेरो चाहिँ मेरो जे स्थायी सम्पत्ति छ त्यो चाहिँ मेरो श्रीमतीको नाममा छ र त्यसबाट जे आय आर्जन प्राप्त हुन्छ त्यो चाहिँ उनले नै भोगचलन गर्छिन् र मलाई कहिलेकाहीँ सेयर पनि गर्ने गर्छिन् र हामीले केही सल्लाह गर्नु पर्यो भने सल्लाह गरेरै खर्च गर्ने पनि गर्छौँ। त्यो मेरो चाहिँ यहाँ पछाडि अघि बहिनीले भन्नुभएको थियो, मैले त्यो कुरा हात पनि उठाएको थिएँ।
हामीले धेरै सरकारी कर्मचारीको त श्रीमतीको नाममा जग्गा जमिन राखिन्छ भनेर सुनेका थियौँ, त्यही कारणले यहाँले पनि राख्नु भएको कि?
यो अहिलेदेखिको होइन, मेरो पैतृक सम्पत्ति हो, मेरो बुवाको पालाको।
हजुर,
नयाँ कुरा सुनाउँछु कि त्यस्तो कुरा सायदै कम छ नेपालमा कि मेरो बुवाले छोरीलाई पनि अंश दिनुभएको छ। मेरा पाँचवटी दिदीबहिनीहरू, पाँचवटा दिदीबहिनीलाई र छोरालाई बराबरी अंश दिनुभएको छ बुवाले। त्यस कारणले हामीले त्यतिखेरदेखि जतिखेर बुवाले मेरो नाउँमा गर्न खोज्नुभयो, मैले मेरो मिसेसको नाउँमा त्यतिखेरै गरेको, जतिखेर बुवासँग मैले अंश प्राप्त गरेँ।
स्थानीय निकायमा के भइरहेछ त महिलाको भूमिको अधिकारको कुरा स्थापित गर्न र किसानी महिलाको पहिचानको लागि यहाँहरू के गर्दै हुनुहुन्छ?
स्थानीय निकायमा महिलाहरूका लागि भनेर 10% पैसा हाम्रो बजेटमा हामी छुट्याउँछौँ। अब उहाँहरूले सशक्तिकरणको कुरा गर्न त कार्यक्रम लिएर त्यहाँ जानु पर्यो नि। त्यो डोर स्टेप अर्गनाइजेसन जुन हामी भन्छौँ गाउँ विकास समितिलाई, गाउँ विकास समितिमा उहाँहरूले किसानका महिलाहरूको अधिकार स्थापित गर्न हामी यो कार्यक्रम गर्छौँ भनेर परिषद अगावै उहाँहरू जानु पर्यो गाउँ विकास समितिमा, अनि उहाँहरूले कुरा गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने हाम्रो भनाइ हो।
हस् हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग कमल गैरीजी हुनुहुन्छ, प्रमुख जिल्ला कृषि कार्यालय पर्साको। यो महिला किसानका लागि छुट्टै के व्यवस्था छ, उहाँहरूले सहुलियत कसरी पाउनुहुन्छ, के सेवा छ भनिदिनुहोस् न।
महिला र पुरुषमा कृषि कार्यालयले विभेद गर्दैन। अलिकति सकारात्मक विभेद चाहिँ के छ भन्दाखेरि हाम्रो कार्यक्रममा एटलिस्ट 33% महिला सहभागिता हुनैपर्छ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जसले कृषिमा काम गर्छ उसलाई तालिम दियो भने, उसलाई कृषिको बारेमा सिकायो भने कृषि उत्पादन बढी हुन्छ। किनभने कृषि विकास कार्यालयको प्रमुख उद्देश्य के हो भने पर्सा जिल्लाको कृषिको उत्पादन र उत्पादकत्व बढाउनु हो। त्यस कारणले चाहिँ हामीले सकेसम्म महिलाहरूलाई तालिममा सहभागी गराउने, ताकि उनीहरूले चाहिँ मल बिउ ठिक हालुन्, औषधि उपचार समयमा गरून्, होइन, एउटा त्यो हो। अर्को कुरो किसानहरू सबैको गुनासो के छ भने खेती गरेर फाइदा छैन भन्ने गुनासो छ कि, त्यस कारण हामी यो दुईटै कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ।
त्यही फाइदा नहुने ठाउँमा त महिलाहरू धेरै काम गर्नुहुँदो रहेछ नि त अहिले पनि।
ठिक हो,
महिला त अहिले परम्परागतै तरिकाबाट किसानी काम गरिराख्नु भएको छ, आधुनिक उपकरण चलाउन नसकेको कारणले महिलाले ज्याला पनि त कम पाउनु भएको छ अहिले। त्यसका लागि छुट्टै कार्यक्रम छ कि छैन?
ठिक भन्नु। त्यसको लागि अब हामीले जेन्डर फ्रेन्डली चाहिँ वुमेन फ्रेन्डली मेसिनरीहरूलाई प्रमोसन गर्ने कार्यक्रम छ। धान काट्नलाई मेसिनहरूको यहाँ इन्ट्रोड्युस भइसकेको छ। रोप्ने मेसिनमा चाहिँ समस्या छ, तर फेरि समस्या के हुन्छ भन्दा त्यसलाई त पैसा लाग्छ, फ्रीमा त गभर्मेन्टले दिन सक्दैन। 25% अनुदान छ, 50% अनुदान छ, त्यो अनुदानको पैसा महिलाहरूले तिर्न सक्नुहुन्न। धान काट्ने मेसिन चाहिँ यहाँ अहिले चाहिँ यो जिल्लामा 8वटा परेको छ, जम्मा 2जना मात्रै सम्पर्क गर्न आउनु भएको छ, किनभने पुरुषलाई त्यो जरुरतै छैन, जसले काट्ने हो उसँग पैसा छैन।
हामीसँग नेपाल पत्रकार महासङ्घ पर्साका अध्यक्ष हुनुहुन्छ श्याम बन्जारा।
सबै क्षेत्रमा सबैलाई समान अधिकार प्राप्त हुनुपर्छ भनेर कलम चलाउँदै आइरह्यौँ र यो कार्यक्रमबाट अरू शिक्षा प्राप्त भएको छ। हामीले किसान महिलाहरूलाई भूमिमा भूमिको अधिकार प्राप्त महिलाहरू मात्र होइन, सबै सम्पत्तिको समान अधिकार प्राप्त हुनुपर्छ भनेर हामी लागिरहेका छौँ, हामी लाग्छौँ। माननीय सभासदज्यूको कुराहरू सुनेका छौँ, अन्य व्यक्तिहरूको कुरा सुनेका छौँ र यहाँबाट उठेर गइसकेपछि हाम्रो तर्फबाट उहाँका मुद्दालाई राज्यको माथिल्लो तहसम्म पुर्याउनको निम्ति हामीले खेल्नुपर्ने भूमिका विगतको दिनको भन्दा अझ सशक्त, अझ प्रभावकारी ढङ्गले खेल्नु पर्दछ, उठाउनु पर्दछ। कलमको माध्यमले, समाचारको माध्यमले, प्रसारणको माध्यमले, हाम्रो बोलीको माध्यमले माथिसम्म पुर्याउनु पर्दछ भन्ने शिक्षा हामीलाई प्राप्त भएको छ। यो हामी गर्छौँ।
म चाहिँ रमाकान्त पटेल, मेरो संस्था दिव्य युवा क्लब।
परिचय।
र हामीले अहिलेसम्मको 2013 देखि सुरुवात गरेको अभियान हामीले 70 जोडीलाई हामीले संयुक्त लाल पूर्जा बनाउन सफल पनि गरिसकेका छौँ। अब यसबाट के के फाइदा भएछ भने हाम्रो चाहिँ महिलाहरूले के भन्नुहुन्छ भने उहाँहरूलाई व्यवसाय गर्न सजिलो भएको छ, किनभने श्रीमान श्रीमती दुइटैले संयुक्त रूपमा हाम्रो चाहिँ लघुवित्तबाट ऋण लिन पनि एकदम सजिलो भएको छ। अर्को सामानका कुराहरू भन्छ, हामी धेरै त्यो सामान पाएका छौँ भन्ने कुराहरूमा। अनि जुन पहिला हामीलाई धेरै केस स्टडी पनि छ, जुन घरमा पहिला एकदमै झगडा भइरहेको थियो, दिनरात झगडा भइरहेको थियो, त्यो संयुक्त पूर्जा बनाइसकेपछि त्यो घरमा यति मेलमिलाप पनि भएका हामीसँग घटनाहरू छ। त्यसले गर्दाखेरि हामीले संयुक्त लाल पूर्जा बनायो भने त्यो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हिंसालाई पनि निवारण गर्नुहुन्छ र महिलाहरूको आय आर्जनमा पनि वृद्धि हुन्छ। हस्त, धन्यवाद।
हस् हस्, धन्यवाद। राजनजी, अब यो समस्या धेरै उठेको छ। अहिले पनि कृषि क्षेत्रमा 26% चाहिँ विभेद रहेछ महिला र पुरुष कृषकमा। अहिले पनि महिलाको भूमिमा अधिकार छैन। यी सबै समस्याको समाधान गर्न यहाँले के गर्नुहुन्छ भोलिदेखि यहाँको प्रतिबद्धता राखिदिनुहोस् यहाँले।
मेरो चाहिँ के प्रतिबद्धता हुन जान्छ भन्दाखेरिमा विशेष गरेर महिलाहरूको जुन एउटा पहुँच र अधिकारको लागि आफूले जानेसम्म भएसम्म अथवा रहेसम्म हामीले गर्नुपर्ने सुविधा उनीहरूको लागि चेतनाको कुरामा भयो, वक्तित्वको कुरामा भयो, होइन, नेतृत्वको कुरामा भयो, हामीबाट हुन सक्ने सहयोग चाहिँ हामी प्रतिबद्धता साथ भन्न चाहन्छौँ कि हामीले हरेक समयमा हर पलमा हामीले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नेछौँ भन्ने चाहिँ म प्रतिबद्धता भन्न चाहन्छु।
हस् सावित्रीजी, यो एउटा अध्ययनले पनि के देखाएको छ भन्दा यदि महिलाको नाममा जग्गा अथवा सम्पत्ति छ, अचल सम्पत्ति भने उसलाई अलिकति भए पनि कन्फिडेन्ट हुन्छ, उसले केही काम गर्न सक्छौँ भनेर आँट पनि गर्न सक्छ। यो संयुक्त लाल पूर्जा भयो भने महिलालाई के फाइदा हुन्छ? अब चाहिँ यो श्रममा विभेद हटाउन के गर्नुपर्छ त?
अब यहाँ धेरै कुराहरू छलफल भइसकेको छ र विभिन्न निकायबाट चाहिँ सबैले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। ल मलाई लाग्छ गर्ने ठाउँमा चाहिँ फेरि पनि हामी नचुकौँ र हामी सबैको पहल भयो भने चाहिँ यहाँ मलाई सिडिओ साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, अनि नापी, अनि महिला विकास, अनि त्यसपछि भूमि सुधार सबैबाट छौँ हामी, मिडियाको पनि छौँ र हामी अधिकारकर्मी जति चाहिँ विगत 10 वर्षदेखि यो अधिकारको लागि लडिरहेका छौँ र त्यसको अलावा चाहिँ जो चाहिँ यहाँ हाम्रो ऐन नियम बनाउने ठाउँमा हुनुहुन्छ मान्यज्यू लक्ष्मणलाल कर्णज्यू, यदि हामी सबैजनाले आफ्नो आफ्नो प्रतिबद्धतालाई लागू गर्यो भने मलाई लाग्छ कुनै पनि चिजमा चाहिँ कमी हुँदैन। समस्या पनि हामीले थाहा पायौँ, समाधानको बाटो पनि हामीसँगै छ। अबको दिनमा संयुक्त लाल पूर्जा भयो भने हामी सबैलाई थाहा भइसक्यो कि आफ्नो अधिकार स्थापित हुँदो रहेछ, त्यहीँबाट नै आफ्नो सम्मान भनेको चिज आउँदो रहेछ भनेदेखि अब हामीले आफ्नो घरबाट पनि सुरु गर्नु पर्यो। संयुक्त लाल पूर्जा भयो भने महिलाले एउटा पहुँच, नियन्त्रण, सहभागिता, हरेक कुरामा सम्मान, हरेक कुरा चाहिँ प्राप्त हुन्छ र त्यो भनेकै एउटा मानव सरह महिला भएर बाँच्नु हो। दोस्रो दर्जाको महिला भएर चाहिँ हामीले बाँचेको जुन पलहरू छ, दासी भएर बाँचेको पलहरू छ, त्यसलाई हटाउनु हो। र मलाई लाग्छ हामी सबैको यो अभियानमा चाहिँ हात भयो भने पक्कै पनि हामी सफल हुन्छौँ।
अन्त्यमा लक्ष्मणलाल कर्णज्यू, जस्तै अहिले के छ भने एउटा पानीको धारा राख्दाखेरि पनि लाल पूर्जा चाहिन्छ, बिजुलीको लाइन राख्न पनि लाल पूर्जा चाहिन्छ, ऋण लिन धितो लिन पनि लाल पूर्जा चाहिन्छ। तर महिलासँग त्यो लाल पूर्जा नभएपछि उनीहरूको आर्थिक हैसियत त अगाडि बढ्ने भएन र सामाजिक हैसियत पनि हुने भएन।
यो कुरा त अहिले सुरुवात भयो, धेरै राम्रो छ। महिलाको नाउँमा जग्गा लिने व्यवस्थामा रजिस्ट्रेसनको छुट गर्यो, संयुक्त पूर्जा बनाउँदाको अवस्थामा 100 रुपियाँ मात्रै लाग्ने भयो। तर मैले एउटा कुरा बुझिनँ, गाविसले फी लिन्छ, लेखनदासले फी लिन्छ, मैले बुझिनँ। सरकारले नि 100 रुपियाँ लिन्छ भने गाविसले फी लिनुपर्ने जरुरत के? लेखनदासले 1000 रुपियाँ मैले त सुनेको छैन, रजिस्ट्रेसन मैले देखेको हुँ, मैले पनि पास गराएको हुँ, 100 रुपियाँभन्दा बढी लिया छैनन्। उसको पारिश्रमिक 100 रुपियाँ हुन्छ भने 1000 रुपियाँ के को लिन्छ बुझेको छैन। म यहाँहरूलाई के भन्छु भने त्यस किसिमबाट गैर कानुनी कसैले पैसा लिएको छ भने इमिडिएट तपाईँहरू प्रहरी प्रशासन कहाँ पुग्नुहोस्, त्यो लिन पाइँदैन र लिन्छ भने त्यसको उहाँहरूले कारवाही गर्नु पनि पर्छ। त्यो तिर्ने तपाईँले हो, वास्तवमा त्यो 100 रुपियाँ नै हो। कुरा भन्नु
यहाँले संविधानको मस्यौदा पनि ल्याउनु भएको छ।
हजुर,
अब अघि धेरै कुरा आयो, मस्यौदाले त महिलाको अधिकार त स्थापित गर्न सकेकै छैन, त्यो कुरा पनि यहाँले राखिदिनुहोस्। अर्को कुरा चाहिँ संविधानको मस्यौदाको धारा 47 को 4 मा प्रत्येक किसानलाई चाहिँ कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच हुनेछ भनेर यहाँले लेख्नु भएको छ, तर महिलाको भूमिमा कहिले पहुँच हुन्छ त्यो पनि भनिदिनुहोस्।
हामीले अहिले संविधानको जुन फर्स्ट मसौदा हो त्यसका धेरै कुरामा मेरो पनि चित्त बुझिया छैन, म त आन्दोलनमै छु, यहाँहरूले हेरिराख्नु भयो होला। तर फन्डामेन्टल राइट हेर्ने हो भने अहिलेको नयाँ संविधानमा आएको फन्डामेन्टल राइट धेरै प्रोग्रेसिभ छ, जहाँ कि अहिले फर्स्ट अफ अल हामीले महिलाका अधिकारहरू उल्लेख गरेका छौँ, दलितका अधिकार, मजदुरका अधिकारहरू अलग अलग, वृद्धका अधिकार, बालबालिकाका अधिकार हामीले अलग अलग व्यवस्थित गरेका छौँ भने त्यो ठाउँमा महिलाहरूलाई पुरुष सरह अधिकार हुन्छ। सम्पत्तिमा लेखेका छौँ, पैतृक सम्पत्तिमा महिलाहरूलाई बराबरको अधिकार हुन्छ र श्रममा पनि ज्यालामा पनि कहीँ पुरुष र महिलाको बिचमा विभेद गर्नु हुँदैन भन्ने बडो प्रष्ट रूपबाट लेखिया छ। हाम्रो फन्डामेन्टल राइट्स मात्रै मेन्टेन गरिदिने हो भने मलाई लाग्छ आधुनिक जति संविधान बनेको छ त्यसमा धेरै प्रोग्रेसिभ छ। मलाई त डर लाग्छ कुनै पनि राज्यले त्यति पुरा गर्न सक्छ कि सक्दैन।
एउटा आमाले आफूले जन्माएको सन्तानलाई नागरिकता दिन सक्दिनन्, अनि के हो महिला अधिकार भनेको?
हामी नागरिकताको कुरा मैले भनिनँ, नागरिकताको कुरा धेरै रिग्रेसी छ, प्रतिगमनतिर गएको छ।
अनि त्यो महिला अधिकारभित्र पर्दैन?
त्यो महिला अधिकारभित्र पर्छ, त्यो फन्डामेन्टल।
तर हामीले त महिला अधिकार दिएका छौँ भन्नुभएको छ यहाँले।
मैले नागरिकताको लागि त लडाइँ नै गरिराखेको छु, मसौदा चाँचेको छु।
हजुर, अब किसान महिलाको भूमिमा पहुँच कहिले हुन्छ अनि किसान महिलाको पहिचान हुने गरी यहाँले संविधानको मस्यौदामा अथवा संविधान कहिले ल्याउनुहुन्छ?
म यहाँलाई के भन्छु भने म प्रतिबद्धता महिलाहरूको पनि लिन्छु, आफू पनि दिन्छु।
त्यो प्रतिबद्धता राखिदिनुहोस् न।
मैले एउटा सिनेमा हेरेको थिएँ, एकजना केटोलाई बनाइदियो राजा, अनि उसको हातमा राजदण्ड दिया रहेछ, राजदण्ड के हो भने थाहै भएन, अनि मुङफली फोडेर खाइराखेको थियो। त्यस कारणले महिलाले पनि आफ्नो अधिकार जति प्राप्ति हुन्छ त्यो मुङफली होइन, मेरो अधिकार हो, मेरो स्वाभिमान हो भन्ने कुरा राख्नुपर्छ। र मेरो प्रतिबद्धता भन्नुहुन्छ भने तपाईँहरूले धेरै राम्रो भन्नुभयो। कुन यस्तो परिवार होला जहाँ महिला नहोला, कुन परिवार होला जहाँ कि महिला छैन? मेरो पनि आमा छ, मेरो पनि पत्नी छ, मेरो पनि छोरा छोरी छ, बुहारी छ भने त्यो महिलालाई अवहेलना गर्नु हुँदैन। हामीले त महिलालाई हिन्दू धर्म भन्ने हो भने अन्य धर्मलाई हस्तक्षेप नहोस्। हामी त विकृति केही आयो तर देवी जस्तो हामीले पूजा गर्नुपर्छ भनेका छौँ। सशक्त भनेका छौँ भने कुनै पनि धर्ममा महिलालाई भनेका छैनौँ, महिला नै सशक्त हो, दुर्गा हाम्रो महिलैमा भएछ, सारा नाश गर्ने। त्यस कारणले त्यसको लागि म आफ्नो प्रतिबद्धता, म जहाँ छु जे गर्न सक्छु म त्यहाँ भए पनि गर्छु, नभए पनि गर्छु। महिलाको लागि निश्चित रूपबाट हाम्रो सामाजिक कारणले, पुरुष प्रधान भएको कारणले र अशिक्षाको मूल कारण जति राइट पुरुषलाई हुनुपर्छ त्यो राइट हुनुपर्छ, त्यो महिलालाई पनि राइट हुनुपर्छ। र त्यो राइटको लागि त्यहाँ हामीले संविधानमा महिला किसान लेखिदिए भने अब पहिचान भयो, लेखेन भने भएन। कति पहिचान दिनु? हामीले थारूको पहिचान दिएका छौँ, खसको पहिचान दिएका छौँ, मधेसीको पहिचान दिएका छौँ। अब त्यो भित्र पनि वर्गीकृत गर्दै जाने हो भने त कति पहिचान दिने? महिला पुरुषको यहाँ हाम्रो समान अधिकार हुनुपर्छ, समान ज्याला हुनुपर्छ, समान अवसर हुनुपर्छ, समान रूपबाट उपभोग गर्न पाउनुपर्छ। त्यसमा मसँग हुने जति हो त्यो म गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
आज हामीले कार्यक्रममा किसान महिलाको पहिचान र भूमि अधिकारका विषयमा पर्साको बागबन्ना गाविसमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सभासद लक्ष्मणलाल कर्ण, त्यस्तै गरी अधिकारकर्मी सावित्री पोखरेल र कृषक अगुवा राजन गिरी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, स्थानीय विकास अधिकारी हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, पत्रकार महासङ्घ पर्साका अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी मालपोतबाट पनि आउनु भएको छ, नापीबाट पनि आउनु भएको छ र धेरै किसान महिलाहरू र अन्य अधिकारकर्मी महिलाहरू यहाँ हुनुहुन्छ। म सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।